राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। नेपाल भारत मैत्री सन्धि, यस सन्धिका धाराहरू। नेपाल सरकार र भारत सरकारबीच अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्यसत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मजदुर गर्छन्। कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न गई त्यसबाट दुई सरकारको बीचमा रहेको मैत्रीको सम्बन्ध खलल पर्न जाने सम्भावना देखिएका दुवै सरकारले परम्परामा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। कर्मचारी वर्गहरूसहित प्रतिनिधिहरूद्वारा परस्पर प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राजदूत स्तरीय राख्न मन्जुर गर्छ। दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलेट र प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानहरूमा समेत निवास गर्नेछन्। नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाको निम्ति चाहिने हातहतियार, कल पूर्जा, गोठीगट्ठा, खर खजाना, मालसामानको पैठारी गर्ने अधिकार रहेको छ। दुई सरकारले परस्पर सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कार्यवाहीको तय गर्नेछन्। भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्नो मुलुकको औद्योगिक आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार दिनलाई कबुल गर्छन्। जहाँ यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका अघिका सब सन्धिपत्र, स्वीकारपत्र, कबुलियतनामाहरूलाई खारेज गर्छ। हस्ताक्षर गरिएकै मितिदेखि नै यो सन्धि लागू गरिनेछ। यो सन्धि कुनै पनि एक कबुलले एक वर्षीय भाका दिई सो सन्धि पत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ। 2007 सालको क्रान्ति प्रजातन्त्र स्थापनाका लागि। 2007 सालको क्रान्ति कुन शासनको विरुद्धमा रहेको थियो? राणा शासनको विरुद्धमा। राणाहरूको विरुद्धमा खोलिएको पहिलो संस्था कुन हो? प्रचण्ड गोर्खा। 2007 सालको क्रान्तिको नेतृत्व कसले गरेको थियो? नेपाली काङ्ग्रेसले। प्रजातन्त्र स्थापना गर्न राजा त्रिभुवन कहिले भारतीय राजदूतावास पुगेका थिए? विक्रम सम्वत 2007 कार्तिक 21 गते। राजा त्रिभुवन कहिले भारतको दिल्ली प्रस्थान गरे? विक्रम सम्वत 2007 कार्तिक 25 गते। राजा काङ्ग्रेस र राणाबीच कहिले त्रिपक्षीय सम्झौता भयो? विक्रम सम्वत 2007 फागुन 1 गते। त्रिपक्षीय सम्झौताको मध्यस्थकर्ता को थिए? जवाहरलाल नेहरू। जवाहरलाल नेहरू। राजा त्रिभुवन कहिले नेपाल फर्किए? 2007 फागुन 7 गते। 2007 फागुन 4 गते। विक्रम सम्वत 2007 साल फागुन 4 गते। प्रजातन्त्रको घोषणा कहिले गरियो? विक्रम सम्वत 2007 साल फागुन 7 गते। 2007 फागुन 7 गते गठित मन्त्री परिषद। कर्मसङ्ख्या, नामथर, पद, कसको तर्फबाट सम्झने तरिका। एकमा छ मोहन शमशेर प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री पद राणा, कसको तर्फबाट? राणाका तर्फबाट। फेरि एकपटक प्रधानमन्त्री, सम्झने तरिका। 2 बबर शमशेर रक्षा मन्त्री, कसको तर्फबाट भन्दा राणाको, रक्षामा बर्बर दमन हुने। 3 चुडा शमशेर वन मन्त्री राणा, वनमा चुडा कर्म गर्ने। त्यसै 4मा छ नृपजङ राणा शिक्षा मन्त्री राणा, शिक्षामा जङ। त्यसै गरी 5मा छ यज्ञबहादुर बस्नेत स्वास्थ्य तथा स्वायत्त शासन मन्त्री राणाको तर्फबाट, यज्ञ गरेर स्वास्थ्य राम्रो। 6 विश्वेश प्रसाद कोइराला गृहमन्त्री नेपाली काङ्ग्रेस, गृह छाड्ने परेको। 7मा गणेशमान सिंह उद्योग तथा वाणिज्य मन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट, उद्योगमा श्री गणेश गर्ने।
त्यसै गरी 8मा छ भद्रकाली मिश्र यातायात मन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट, यातायातमा बस्दा भद्र। त्यसरी 9मा छ भरतमणि शर्मा खाद्य तथा कृषि मन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट, कृषि गरेर भरतले मणि कमाए। त्यसै गरी सम्झने तरिका हो त्यो। 10मा सुवर्ण शमशेर अर्थमन्त्री थिए नेपाली काङ्ग्रेसको तर्फबाट, अर्थ कमाउने सुवर्ण अवसर। त्यसै गरी 2007 सालदेखि 2015सम्म मातृका प्रसाद कोइराला कहिले प्रधानमन्त्री बने? विक्रम सम्वत 2008 साल मङ्सिर 1 गते मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेको थियो। मातृका प्रसाद कोइरालाको नेतृत्वमा 2010 सालमा वैशाख 16 गते दर्ता गरेको नयाँ दलको नाम के थियो? नेपाल प्रज्ञा पार्टी थियो। 2010 सालमा चाहिँ त्यो दर्ता गरेको दल हो त्यो नेपाल प्रजा पार्टी। नेपाल प्रजा पार्टीको नेतृत्वकर्ताको हैसियतमा मातृका प्रसाद कोइराला कहिले नेपालको प्रधानमन्त्री बने? विक्रम सम्वत 2010 असार 9 गते बनेका थिए। टङ्कप्रसाद आचार्यको नेतृत्वमा 7 सदस्यीय मन्त्रीमण्डलको गठन कहिले भएको थियो? 2012 साल माघ 13 गते। टङ्कप्रसाद आचार्यले कहिले राजीनामा दिए? विक्रम सम्वत 2014 असार 19 गते चाहिँ राजीनामा दिएका थिए टङ्कप्रसाद आचार्यले। निजामती ऐन कसको पालामा ल्याइएको थियो? टङ्कप्रसाद आचार्यको पालामा ल्याइएको थियो। निजामती ऐन कसको पालामा ल्याइएको थियो भन्दाखेरि टङ्कप्रसाद आचार्यको पालामा। डाक्टर केआई सिंह नेपालको प्रधानमन्त्री कहिले भए? विक्रम सम्वत 2014 श्रावण 11 गते। डाक्टर केआई सिंह नेतृत्वको सरकार कति दिन टिकेको थियो? 110 दिन। विक्रम सम्वत 2014 कार्तिक 29 गतेदेखि राजा महेन्द्रको प्रत्यक्ष शासन सुरु भयो। अब 2015 को पहिलो आम निर्वाचनको बारेमा। विक्रम सम्वत 2015 को आम निर्वाचनमा मुलुकलाई कतिवटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 109वटा। निर्वाचन प्रयोजनका लागि मन्त्री परिषदको अध्यक्षमा कसलाई मनोनित गरिएको थियो? सुवर्ण शमशेर। 2015 आम निर्वाचन कहिले सुरु भई कहिले सकियो? विक्रम सम्वत 2015 फागुन 7 गते सुरु भई 2016 वैशाख 21 गतेमा सम्पन्न भयो। 2015 को आम निर्वाचनको नतिजा कहिले सार्वजनिक गरियो? 2016 वैशाख 28 गते। 2015 को आम निर्वाचनमा एकमात्र निर्वाचित महिला उम्मेद्वार को हुन्? द्वारिका देवी ठकुरानी। 2015 को आम निर्वाचनमा सबैभन्दा धेरै सिट जित्ने पार्टी कुन हो? नेपाली काङ्ग्रेस हो, 74 सिटले। काङ्ग्रेस नेता विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा कहिले सरकार बन्यो? विक्रम सम्वत 2016 जेठ 13 गते। नेपाल सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा 2016 असार 16 गते। 2016 असार 16 गते। सजिलो तरिका छ सम्झिने। त्यसै गरी